रगत होइन पसिना बगाऊ बनौ श्रमदाता, रगत होइन पसिना बगाऊ, नपरु अरूको भर, नगरु अरूको आस, नपरु अरूको भर, नगरु अरूको आस, आफ्नो देश आफै बनाऊ, आफ्नो देश आफै बनाऊ।
यति बेला हाम्रो बिचमा गायक तथा सङ्गीतकार, राजनीतिकर्मी, समाजसेवी रमेश बोक्खिमजी हुनुहुन्छ। उहाँ विभिन्न विषयहरूमा गीतहरू गाउनुहुन्छ। पछिल्लो समय उहाँले हर्क साम्पाङ र श्रम संस्कृतिलाई प्रमोट गर्ने गरी एउटा गीत बनाउनु भएको छ, जुन गीतलाई लिएर हामी कुरा गर्छौँ। रमेशजी नमस्कार, तपाईँ सन्चै हुनुहुन्छ?
नमस्कार। ठिकै छु सर।
तपाईँले साङ्गीतिक करियर वा गीत सङ्गीतमा राम्रै गर्दै गर्दाखेरि पछिल्लो समय राजनैतिक गीत तपाईँले बनाउनु भएछ, किन?
मैले बनाएको गीत कसरी राजनीतिक भयो र भन्ने प्रश्न हो, होइन?
होइन, तपाईँले हिजो माया प्रेमको गीत बनाउँदै गर्दा अहिले आएर श्रम संस्कृति भनेर तपाईँले गाउन थाल्नु।
होइन, कलाकारितामा लागिसकेपछि सबै किसिमको गीतहरू चाहिँ हामीले बनाउनुपर्छ, होइन? अब स्रष्टा भइसकेपछि आफूले आफूलाई मन लागेको सिर्जनाहरू हामी गर्छौँ, होइन? त्यो अन्तर्गत चाहिँ यो अब बनाउँ श्रमदाता रगत होइन पसिना बगाउँ, नगरौँ अरूको आस नपरौँ अरूको भर, आफ्नो देश आफै बनाऊ भन्ने खालको एउटा गीत चाहिँ रेकर्डिङ गरियो,
हर्क साम्पाङजीले तपाईँलाई पनि प्रभाव पार्नुभयो है?
होइन? अब हर्क साम्पाङको जुन आचरण छ, प्रविधि छ र उहाँको विचार छ, होइन त,
शैली मानौँ।
शैली छ, विचार छ, होइन? अब सबै कुराहरूमा त सबै सहमति नहुन नि सकिन्छ र सबैजना दुधले नै नुहाएको मान्छेहरू भेटिँदैनन्, होइन?
हो हो।
सबैमा कमी कमजोरी हुन्छन्, तर थोरै कमी कमजोरी र धेरै चाहिँ राम्रो कुरा र गुणको कुरा भएको हुँदा र यो यति बेला राष्ट्रलाई चाहिँ जोगाउनको निमित्त अनि राष्ट्रलाई बचाउनको निमित्त उहाँले चाहिँ चाल्नुभएको कदम ठिक छ भन्ने लागेर अब एउटा गीत चाहिँ अब रेकर्ड गरियो, होइन? ठ्याक्कै उहाँकै नाम लिएर त त्यो बनेको गीत होइन, तर उहाँको
तर तपाईँले गाउँदै गर्दाखेरि त्यो भिजुअल बनाउँदै गर्दा, भिडियो गर्दै गर्दा चाहिँ श्रम संस्कृति पार्टीको टी सर्ट लगाउनु भएछ तपाईँ, होइन? That's why हामीले हर्क साम्पाङको नामै लिन पर्दैन।
अनि त्यो चाहिँ अब
यदि तपाईँले श्रमदान नै गर्दै हुनुहुन्छ भने वा फोहोरै टिप्दै हुनुहुन्छ भने तपाईँलाई हर्क साम्पाङको त्यो स्वभावले काहीँ न काहीँ प्रभाव पारेको भनेर बुझ्नुपर्छ होला।
त्यसो पनि होला, होइन? अब यसो होइन भन्न सकिएन, किनकि अब श्रमदान गर्दै गर्दा, होइन, चाहे जोसुकैले राम्रो काम गरोस्, होइन, जुनै पनि नेताले राम्रो काम गर्नुहोस्, राम्रो कामको चाहिँ राम्रो काममा चाहिँ, होइन, हामीले सबै कलाकार, होइन, तपाईँको कलाकार, पत्रकार, होइन, सबै विज्ञ सबैले साथ दिनुपर्छ होला भन्ने लाग्छ। त्यसो भएकोले गर्दाखेरि अब यो मैले गीत बनाइरहेको गीतले हर्क साम्पाङको जुन अभियानमा सहयोग पुर्याएछ भने, होइन, पुर्याउँछ भने, पुर्याएछ भने, होइन, अब यसमा त मैले खुसी मान्नुपर्छ नि।
तपाईँ राजनीतिमा अलिकति परिपक्व मान्छे हो, जहाँसम्म हामीले तपाईँको बारेमा बुझेका छौँ। तपाईँ पहिला नेकपा एमाले हुँदै तपाईँको बाल्य जवानी त्यो पार्टीहरूमा बिताउनु भयो, होइन? पछिल्लो समय तपाईँले मानेका नेताहरूले चाहिँ कतै न कतै तलमाथि गरेको, तपाईँको विचारलाई चाहिँ लत्याएको वा तपाईँले जे अपेक्षा गर्नुभएको थियो देश र जनताप्रति, एउटा जनता भएको आधारमा त्यो चाहिँ उहाँले पुरा नगरिसकिसकेपछि पछिल्लो समय तपाईँ कतै न कतै निराश जस्तो मैले देख्थेँ, होइन? तपाईँसँगको अफ the क्यामेराको बसाइमा। पछिल्लो समय तपाईँ फेरि पनि श्रम संस्कृति पार्टी वा हर्क साम्पाङको पार्टीको पक्षमा खुलेर तपाईँ काम गरिरहेको देख्छु मैले चाहिँ, होइन? तपाईँलाई ती पुराना पार्टीका नेताहरूले वा कार्यकर्ताहरूले, तपाईँका सहकर्मीहरू जो थिए उनीहरूले तपाईँलाई केही भनेनन्?
होइन भाइ, यसो छ, एमालेमा हुँदाखेरि खासमा त अब एमाले चाहिँ कम्युनिस्ट हो होइन, यो चाहिँ तपाईँको भुइँ मान्छेहरूको चाहिँ यसले उत्थान गर्छ होइन भन्ने आधारमा चाहिँ हामी पनि गरिब मान्छेहरू होइन को चाहिँ पक्षधर हो भन्ने आधारमा चाहिँ हामी त्यहाँ गइयो र त्यहाँ लाग्यो। पछाडि अब पार्टी फुट्यो होइन, नेकपा एस भयो।
हो।
नेकपा एस हुँदा पनि अब के लाग्यो त भन्दाखेरि हामीलाई चाहिँ यसले चाहिँ अब मैले झलनाथ खनालज्यूसँग पनि कुराकानी गरेको थिएँ। त्यस बेला उहाँ चाहिँ एपोलो हस्पिटलमा चाहिँ जो पार्टी फुट्दै गर्दा चाहिँ उहाँ चाहिँ बिरामी हुनुहुन्थ्यो।
हो। हो, हो।
अनि मैले चाहिँ उहाँसँग चाहिँ भिडियो होइन भिडियो च्याटमा चाहिँ मैले कुराकानी गरेको थिएँ। त्यति बेला उहाँले भन्नुभएको थियो अब यो एमाले जस्तै पार्टी बनाउने हो भने त हामी चाहिँ पार्टी फुटाउनु होइन, तपाईँले पार्टी फुटाउँदै हुनुहुन्छ अथवा अर्को पार्टी निर्माण गर्दै हुनुहुन्छ, अब यो चाहिँ गर्न के जरुरी होला र मैले भन्दा उहाँले भन्छ अब हामीले समाजवादी पार्टी बनाउनुपर्छ भन्ने धारणा उहाँको थियो। त्यसो भएकोले गर्दाखेरि अब समाजवादी विचार त अब पहिला कम्युनिस्टको छँदै थियो र अब त्यो चाहिँ लागु नभएको थियो, अब लागु हुन्छ होला भन्ने आधारमा त्यहाँ गइयो होइन। त्यस पछाडि फेरि अब अहिले आएर चाहिँ फेरि प्रचण्डसँग चाहिँ होइन अब चुनावदेखि चुनावसम्म जस्तो मात्रै होइन आधारमा चाहिँ तालमेल गरियो र अब त्यहाँनिर उहाँहरू चाहिँ कम्युनिस्ट एकताको नाममा चाहिँ त्यहाँ चाहिँ अब होइन एकता भयो। एकता भइसकेपछि चाहिँ अब उहाँहरू त्यहाँ लाग्नु भएको छ। र अब झलनाथ खनालजीहरूको प्रति चाहिँ मैले नराम्रो भन्ने छैन, किनभने म अझै पनि उहाँलाई एउटा अभिभावक मान्छु। उहाँहरूले राम्रो गरेको कामहरूलाई चाहिँ मैले सधैँ सम्मान पनि गर्छु छ होइन।
सदाशयता छँदैछ।
र त्यसो भएकोले हिजो मैले अभिभावक मानेको आज पनि त्यो मैले मान्छु फेरि होइन। अब एउटा के हो भने अहिले चाहिँ पछिल्लो चरणमा चाहिँ झलनाथ खनालज्यूलाई म किन पनि एकदम मान्छु भने सम्मान गर्छु भने दोस्रो पुस्तामा अथवा यो होइन यो पुस्तामा चाहिँ उहाँले चाहिँ अब आउँदो पुस्तालाई चाहिँ आफू चुनाव लडिरहेको ठाउँबाट चाहिँ अब अहिले चाहिँ आफूले चुनाव नलडेर होइन
हार्ने भएर होला नि त।
अर्को पुस्तालाई चाहिँ हस्तान्तरण गर्नुभएको छ। अब हार्ने भएर या जित्ने भएर होइन, नेताले कहिले हार्दै गर्छ कहिले जित्दै गर्छन् होइन, तर पनि मान्छेलाई त कतिलाई त भनेको आफ्नो आशको भाँडा त मरिँदैन। तर अब त्यसमा अरू त लडि नै रहनु भएको छ नि त होइन, उहाँसँगैको नेताहरू सबै लड्नु भएको छ भनेपछि अब वामदेव लड्नु भएन होला होइन, तर अब उहाँ लड्नु भएन र त्यहाँनिर आरबी राईलाई छोड्नु भएको छ त्यो होइन, त्यो राम्रो कुरा हो। त्यसो भएकोले गर्दाखेरि अब उहाँहरूलाई चाहिँ धेरै कुराहरू उहाँहरूको बारेमा अथवा अरू पार्टीको बारेमा धेरै नराम्रो कुराहरू गर्नु पनि छैन होइन। त्यसो भएकोले गर्दाखेरि धेरै कुरा नगरौँ। अब अहिले चाहिँ हर्क साम्पाङज्यूले जो बनाउनु भएको श्रम संस्कृति पार्टी चाहिँ मलाई लाग्थ्यो कि उहाँ धरान उपमहानगरपालिकाको चाहिँ मेयर हुँदै गर्दा चाहिँ उहाँले पार्टी खोल्नु हुन्छ कि हुन्न भन्ने थियो होइन। उहाँले गरेको जुन श्रम अभियान छ त्यसले मात्र देश बन्छ होइन त, काम नगरेर देश बन्दैन भन्ने निष्कर्ष चाहिँ हामी धेरै साथीहरूको थियो नि त। त्यसो भएकोले गर्दाखेरि मैले पछि हाम्रो आर्यन राईज्यू उहाँ महासचिव हुनुहुन्छ, उहाँसँग तपाईँ हामी पनि भेटियो नि त कति ठाउँ होइन। भेट्दाखेरि अब मैले आर्यनजीसँग चाहिँ बसेर छलफल गरेको थिएँ, अब तपाईँले पार्टी खोल्ने हो कि नखोल्ने हो भनेपछि, पार्टी खोल्ने हो भनेपछि म पनि तपाईँहरूलाई चाहिँ यसमा चाहिँ समर्थन गर्छु होइन। मलाई केही पदको लोभ पनि छैन होइन, पदमा जाने पनि होइन, गर्ने पनि होइन, केही अब जागिरको लागि केही पनि गर्नु होइन, माग गर्ने पनि होइन, मलाई केही पनि छैन। तर के चाहिँ भनेदेखि कसरी जान सकिन्छ मैले सकेको सहयोग गर्छु मैले भनेको थिएँ। र त्यही अनुरूप चाहिँ अब उहाँले गरिरहेको श्रमदान जो छ शनिबार शनिबार त्यहाँ चाहिँ म आबद्ध भइरहेको छु। र अब इलामतिर पनि साथीहरू चाहिँ धेरै लाग्नु भएको छ अहिले, र उहाँहरूलाई चाहिँ के गरौँ भन्ने साथीहरूलाई चाहिँ मैले छलफल भइरहेछ। अब श्रम संस्कृति पार्टीलाई सहयोग गरेर जानुपर्छ होइन, यति बेला
विकल्प छैन भन्ने खालको तपाईँको एउटा निष्कर्ष।
हो।
तपाईँले तपाईँको क्षेत्रमा अहिले उठाउनु भएको वा उठ्नुभएका तपाईँको उम्मेदवार
हजुर,
अलिकति उहाँको बारेमा बताइदिनुहोस् त, कस्तो व्यक्ति उहाँ?
अब उहाँको बारेमा चाहिँ अब मलाई यो जुन यो चुनाव हुनुभन्दा अगाडि 1-1.5 महिना अगाडि मात्रै उहाँसँग भेट भयो इलाममा होइन। उहाँ चाहिँ इलाम जिल्ला कमिटी श्रम संस्कृति पार्टीको सचिव हुनुहुन्छ होइन, र उहाँ चाहिँ माई नगरपालिकाको हुनुहुन्छ विनोद लिम्बूजी होइन। उहाँको बारेमा मलाई धेरै उहाँसँग म धेरै कुरा गर्ने अवसर त भएन, तर उहाँ पनि नेकपा माओवादी अथवा कुनै पार्टीबाट नै त्यहाँ प्रवेश गरेर चाहिँ त्यहाँ काम गर्नुभएको छ र एकदमै उहाँको राम्रो छ र अग्रपङ्क्तिमा त्यहाँ नेतृत्व गर्नुभएको छ। अब उहाँ समग्रमा एकजना युवा हुनुहुन्छ, जोसिलो हुनुहुन्छ होइन, एउटा सचेत युवा हुनुहुन्छ होइन, उहाँको राम्रो छ र उहाँले जित्नुपर्छ।
श्रम संस्कृति पार्टीको माहौल कस्तो छ त्यहाँनिर?
अब मैले हेर्दा चाहिँ त्यहाँ चाहिँ यसो छ, गाउँ गाउँ घुमेर हेर्दाखेरि श्रम संस्कृति पार्टीलाई मन पराउने धेरै हुनुहुन्छ, तर अब गाउँ गाउँमा सङ्गठन बन्न सकेको छैन।
होइन, यो सर्ट पिरियड भन्नु हामी उहाँहरूले चाहिँ के एक्सक्युज दिइरहनु भएको छ भने हामीले पार्टी सुरु गरेको जम्मा 3 महिना भयो, 3 महिनामा हामी चुनावमा जाँदैछौँ, त्यो भएको भएर पनि हामी ठाउँ गाउँ टोलमा पुग्न सकेका छैनौँ, त्यसरी नै नागरिकले बुझिदिनु पर्यो भन्ने खालको उहाँहरूको महासचिव र प्रवक्तासँग कुरा गर्दा चाहिँ उहाँहरूले त्यसरी चाहिँ हामीसँग कुरा गर्नुभएको छ।
त्यो पनि पक्का हो होइन। त्यसो भएकोले गर्दा अब गाउँमा चाहिँ के देखिन्छ भने नेतृत्व गर्ने चाहिँ नेतृत्व कसले गर्ने? अब यो पार्टी हर्क साम्पाङले केन्द्रमा नेतृत्व गर्नुभएको छ होइन, तर अब कहाँ कहाँ कमिटी के के बन्यो सबै गाउँ पुग्नु भ्याउनु भएको छैन र सक्नु भएको छैन। र अब हिजो चाहिँ तपाईँको एमाले, कङ्ग्रेस, राप्रपा भनौँ होइन, पुरानो दलहरू त माओवादीहरूले चाहिँ जरा गाडेर बसेको ठाउँमा त्यो पार्टीबाट खुस्केर त्यहाँ आउनुपर्ने छ। त्यहाँ आउँदै गर्दाखेरि भोलि हाम्रो फेरि भविष्य के हो? यो त कस्तो हुन्छ भने तल्लो घरले के गर्दैछ, माथिल्लो घरले के गर्दैछ, छिमेकीले के गर्दैछ, किन समाजमा त सबै मिलेर बस्नुपर्छ होइन। र एकै ढिका भएर त्यहाँ जान सकिन्छ सकिँदैन, ऐँचो पैँचो तल्लो घर होइन माथिल्लो घर होइन। त्यसो भएको हुनाले गर्दाखेरि त्योसँग पनि मिलाएर जानु परेको हुँदाखेरि हामीले नेतृत्व गरेर कसले सबैलाई चाहिँ मिलाउन सक्छ र को नेतृत्व आउँछ भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ विशेष ग्राउन्ड लेभलमा चाहिँ होइन तल्लो लेभलमा चाहिँ उठेको देख्छु। र अब राम्रो नेतृत्वहरू अब यो बन्दै जानेछ भन्ने आशा पनि छ मलाई होइन, र अब त्यो हुन्छ भन्ने आशा छ इलाममा। र इलाममा निकै नै राम्रो छ।
ओके, तपाईँले बनाउनु भएको गीत ले के भन्छ खास, यो यसको आशय के अलिकति बताइदिनुहोस् त।
यो चाहिँ खासमा मैले भन्दाखेरि मैले गरेको जुन मेरो, म कुनै नेता नभएकोले म पनि एउटा आम चाहिँ नेपाली नागरिक भएको मात्रै हैसियतले चाहिँ यो चाहिँ खासमा अब तपाईँले अघि भनिहाल्नु भयो होइन। अब के छ भने हर्क साम्पाङको जो विचार छ होइन, उहाँले श्रम गर्नुपर्छ भन्ने भावनाबाट चाहिँ ओतप्रोत गीत हो। त्यही शब्दहरूलाई चाहिँ मैले चाहिँ होइन गीतमा चाहिँ लेखेर अनि यसलाई सङ्गीत गरेर अनि हामी चार पाँचजना हामी कलाकार दाइ दिदीहरू बहिनीहरूले मिलेर गीत गाएको गीत हो। यो चाहिँ अब श्रम गर्नुपर्छ। अब शब्दहरू बनाऊ श्रमदाता, रगत होइन पसिना बगाउँ होइन। मलाई लागेको छुएको कुरा चाहिँ के भने हर्क साम्पाङले चाहिँ पटक पटक भनिरहनु भएको कुरा चाहिँ के भने लडाइँ गरेर झगडा गरेर के हुन्छ नेपाली नेपाली मान्छे मारेर हुने कुरा केही छैन, मान्छे त धेरै मरिसक्यो, रगत होइन। अब चाहिँ के गरौँ भने पसिना बगाउँ अथवा मेहनत गरौँ अथवा चाहिँ उत्पादनमा लागौँ होइन, अथवा निर्माणमा लागौँ, त्यो पनि तपाईँको काम गरौँ होइन भन्ने कुराहरूले मलाई छोएर रगत बनाऊ श्रमदाता, रगत होइन पसिना बगाउँ, नपरौँ अरूको भर, नगरौँ अरूको आश, आफ्नो देश आफै बनाऊँ होइन। यसको अन्तराले भन्छ श्रम संस्कृतिलाई अँगाली उत्पादनमा जोड लगाउँ, प्रविधिलाई जोडेर समृद्ध देश बनाऊँ होइन। अर्को अन्तरामा भन्छ आत्मनिर्भर बनेर यो देश माथि उठाउँ, नेपाली सार एक भई राष्ट्र देशको जोगाउँ होइन। अब श्रम गरेर र प्रविधिलाई, श्रमसँग प्रविधिलाई जोडेर होइन उत्पादन गरेपछि त्यत्तिकै चाहिँ देश बन्ने भयो होइन, त्यो नगर्दा नहुने भयो नि त भन्ने कुराहरू हो। र उहाँले गर्नुभएको उहाँको विचारहरूलाई नै अलिकति यसमा चाहिँ तपाईँको शब्दहरूमा चाहिँ होइन यसो शब्दमाला उनेर चाहिँ बनाएको गीत हो यो।
हर्क साम्पाङ व्यक्तिगत रूपमा रमेश बोक्खिमलाई कस्तो लाग्छ? किनभने रमेश बोक्खिमले धेरैवटा नेताहरू, धेरैवटा पार्टीका मान्छेहरू मात्रै नभएर नेपालमा गिने चुनेका मान्छेहरूसँग सङ्गत गरेको छ क्या होइन, जसमध्ये हर्क साम्पाङ पनि एउटा गिने चुनेको मध्ये एकजना पर्छन्। कस्तो लाग्छ तपाईँलाई?
हर्क साम्पाङ अब मैले 3 पटक भेटेँ होइन। पहिलोचोटि भेट्दाखेरि होइन हेराहरू मात्रै भयो खास, उहाँले अब हामी त्यत्रो मासमा हामीले चिन्ने कुरा होइन, मैले होइन। दोस्रोचोटि भेट्दाखेरि भेट भयो दाइ भन्ने कुराहरू भयो, कता तपाईँ इलामबाट हो भन्नु, म इलामबाट भने होइन। दोस्रो अब तेस्रोचोटि इलाममा भेट भयो उहाँसँग। अब इलाममा भेट्दा चाहिँ मलाई लाग्यो अब जोस् मलाई लाग्छ प्रश्न सुन्ने मान्छेले त्यसको समाधान निकाल्छ भन्ने ठान्छु कि मैले। उहाँले मैले प्रश्न गर्दै गर्दा कोही मान्छे आइपुग्छ नेताकोसँग, तर पनि उहाँसँग कुराकानी गरिसकेपछि पनि अघि तपाईँले के भन्दै हुनुहुन्थ्यो भनेर सोध्नुभयो कि सोध्नुभयो पटक पटक। त्यो भएको के लाग्छ भने मलाई जसले सुन्छ, जब सुनेपछि त्यसको एन्सर दिन सकियो नि त, सुनेन भने एन्सरै दिन सकिएन र त्यसको समाधानै खोजिएन नि त।
अँ, अँ, अँ,
त्यसो भएकोले गर्दाखेरि अरूको कुरा सुन्ने नेताहरूले चाहिँ होइन देश बदल्न सक्छ, विचार होइन, त्यो विचारमा चाहिँ त्यो विचारले देश बदल्न सक्छ र जनता को पक्षमा काम गर्न सक्छ भन्ने लाग्छ होइन।
उहुँ, उहुँ,
त्यसो भएकोले गर्दाखेरि धेरै हर्क साम्पाङको अब परबाट हेर्दा अब सबै कुरा ठिकै छ, तर अब नजिकबाट हेर्दा पनि मलाई चाहिँ मान्छे चाहिँ होइन।
उहुँ,
अर्को कुरा के भने, अर्को कुरा के लाग्यो भने भुइँ मान्छेहरूको नेता भन्ने पनि ठान्छु म।
उहुँ, अँ, जीवनयापन सामान्य।
सामान्य पहिरन होइन, सामान्य हेरौँ पहिरन, अब होटलतिर बसेर अब होइन, अब तपाईँको त्यस्तो ड्रिङ्क होइन, खानाहरू होइन खाएको त्यो अहिले पनि देखेन।
अँ, अँ, उहुँ,
अब मलाई कफी चाहियो, एक गिलास पानी भन्ने टाइपको मात्रै पनि होइन, अब त्यस्तो देखियो।
उहुँ,
त्यसो भएकोले गर्दाखेरि अब हामी जस्तै मान्छेको नेता चाहिँ होइन उहाँ नै होला भन्ने ठानेर नै उहाँलाई चाहिँ सपोर्ट गर्नुपर्छ, समर्थन गर्नुपर्छ भन्ने लागेको मलाई चाहिँ।
उहुँ, उहुँ। पछिल्लो समय उहाँ चाहिँ दिन दुई गुणा रात चौगुना प्रगति उन्मुख हुनुहुन्छ क्या। चाहिँ त्यसमा अब तपाईँहरू जस्तै राम्रा मान्छेहरूको समर्थन पनि होला, सहकार्य पनि होला होइन? त्यो तपाईँहरू जस्ता मान्छेहरूले दुई शब्द बोल्दै गर्दाखेरि पनि उहाँको पक्षमा बोल्दै गर्दाखेरि पनि कुनै न कुनै तपाईँको फ्यान फलोवर्समा चाहिँ त्यो प्रभाव पर्न जान्छ होइन? यो सङ्गठन बन्दै गर्दाखेरि सङ्गठन चाहिँ एकदमै बढेर गयो, तर यसलाई सम्हाल्नको लागि चाहिँ कतै न कतै टेक्निकल्ली ल्याकहरू पनि भइरहेछ भन्छ क्या। के लाग्छ तपाईँलाई, हो यो मानिसहरूले भनिरहेको कुरा कतै न कतै यो सत्यको नजिक छ?
मलाई यस्तो लाग्छ, यसमा त अब यो कुनै कमिटीमा म नभएकोले अहिले स्वतन्त्र व्यक्ति भएको हुनाले भने नि बोल्न पाइयो जस्तो बाहिर छु होइन।
बोल्न पाइयो तपाईँले। तपाईँ आचार संहिताभन्दा बाहिर हुनुहुन्छ।
अब भने अब अघि पनि भने म यसमा थिएँ, अनि यसको केन्द्रीय सचिवालय सदस्य तपाईँको युवा सङ्घको, अनि इलाम जिल्ला कमिटी सचिवालय सदस्य हो म। अब त्यहाँ गइसकेपछि उहाँहरू माओवादी र नेकपा एस चाहिँ त्यहाँ समायोजन भइसकेपछि अब म स्वतन्त्र भएँ, म त्यहाँ चाहिँ जान चाहिनँ होइन। कारणहरू अब धेरै कुराहरू अघि भनि पनि सकेँ हजुरलाई होइन। त्यसो भएकोले गर्दाखेरि अब यो चाहिँ मलाई लाग्छ अलिकति, अब मलाई लाग्छ हर्क साम्पाङ हामीले सोचे भन्दा धेरै जान्नुहुन्छ, धेरै बुझ्नुहुन्छ।
त्यति मात्र होइन, 3 गुणा अगाडि हुनुहुन्छ भनेर भन्छन् क्या मान्छेहरूले।
हो
एउटा पत्रकारले बुझेको भन्दा वा एउटा राजनीतिज्ञले बुझेको भन्दा हर्क साम्पाङ 3 गुणा अगाडि सोच्छन्, 3 गुणा अगाडि बुझ्छन्, तर बोल्न चाहिँ त्यो पत्रकारभन्दा अलिकति पछाडि बोल्छन्, किनभने उनलाई त्यो पत्रकार सँगसँगै हिँड्नु छ भन्ने कुरा गर्छन् क्या उहाँका समर्थकहरूले।
होइन, हजुर। अनि अब के त भन्दाखेरि अब त्यो पनि होला होइन। अब र मलाई के लाग्छ भने त्यो सङ्गठन बनाउने कुरामा चाहिँ अब के भने उहाँ चाहिँ यसमा अनभिज्ञ हुनुहुन्न भन्ने ठान्छु, के होइन भन्ने ठान्छु।
के भइरहेछ भन्ने कुरा।
तर मलाई लाग्ने कुरा चाहिँ के भने मैले अस्ति इलाममा भनेको पनि थिएँ, केन्द्रीय कमिटीहरूमा छलफल गरेर होइन, केन्द्रीय कमिटीमा छलफल गरेर चाहिँ यसलाई विभागहरू बनाउनु पर्छ र विभागहरू बनाऊ होइन। र त्यसो भनेपछि त्यसो गर्दाखेरि चाहिँ आफ्नो आफ्नो जिम्मेवारी एकजना मान्छेलाई उसको क्षमता अनुसारको जिम्मेवारी दिएपछि तलदेखि माथिसम्म चाहिँ संरचना बन्छ। जस्तो कि एमाले कङ्ग्रेसको त त्यो संरचना बनाउने तरिका चाहिँ एकदम बिल्कुल राम्रो छ नि त होइन। उहाँको एकदम सानो सानो तपाईँको सङ्गठनहरू के भन्छ, साना साना भातृ सङ्गठनहरू पनि छन्। अब उहाँले बनाउँदिनँ भनेको भातृ सङ्गठनहरू त अब तपाईँको पत्रकारको बनाउँदिनँ होइन, शिक्षकको बनाउँदिनँ, कर्मचारीको बनाउँदिनँ भन्ने छ।
कर्मचारीको बनाउँदैन।
अब त्यो ठिक छ। त्यसमा मलाई लाग्थ्यो उहाँले के गर्नुहुन्छ भन्ने थियो। अब त्यसो भन्नुभएपछि त्यो एकदमै राम्रो भयो। अनि अर्को कुरा पार्टीको नाम के गर्नु राख्नुहुन्छ होला भन्ने कौतूहलता पनि थियो त्यस बेला पहिला होइन, होला भन्ने थियो।
हो, चुनाव चिन्ह के होला भन्ने पनि थियो।
तर हामीले सोचेको भन्दा होइन भास्ट डिफ्रेन्स आयो।
एकदमै भास्ट डिफरेन्ट।
अनि अब अर्को कुरा फेरि झन्डाको कुरा छ, झन्डा उहाँले राख्नु भएन।
हो,
अनि फेरि के त भन्दाखेरि उहाँको भन्दा के छ त भन्दाखेरि देशको झन्डा चाहिँ फिक्का भयो पार्टीको झन्डा बोकेपछि, वास्तविकता त्यही भयो।
यथार्थ पनि हो।
अनि यस
कतिचोटि यो झन्डा पनि फेर्नुपर्छ भन्ने टाइपले एक खालको आन्दोलन पनि चलेको थियो नि त होइन?
हो हो हो
त्यो कतै न कतै त्यस कुराले चाहिँ नेपालमा विद्रोह पनि ल्याउँथ्यो होला यो कुराले चाहिँ होइन।
ल्याउँथ्यो हो त
तर यो कुरालाई त उहाँले एक किसिमले हेर्नु भने त राष्ट्रिय झन्डाप्रति तपाईँ र मेरो मोह पनि कतै न कतै कम्ती भइसकेको जस्तो मलाई पनि महसुस भयो क्या जब उहाँले त्यो कुरा भन्नुभयो, अरे हो त यो कुरा त राष्ट्रिय झन्डाप्रति राष्ट्रिय nationality is most important.
हो
First of all त हाम्रो त राष्ट्रियता हो नि, नेसनालिटी हो नि।
हो हो
त्यो कुरालाई चाहिँ हामी, म पत्रकारले पनि बिर्सिसकेको, तपाईँ राजनीतिक दल कलाकारले पनि बिर्सिसकेको अवस्था चाहिँ हो क्या, होइन त?
हो हो हो
त्यो कुरालाई त उहाँले फेरि पनि ठ्याक्कै मिलाएर गर्नुभयो।
हो, मिलाएर गर्नुभयो। अब कस्तो लाग्छ भने मलाई चाहिँ तपाईँको हो, राष्ट्रभन्दा राष्ट्रियताभन्दा ठुलो कुरो अरू केही होइन, होइन? राष्ट्रियता होइन, राष्ट्रियताभन्दा ठुलो कुरा केही छैन नि त, होइन?
केही नै छैन।
न जाति छ, न समुदाय छ, होइन त भनौँ न, होइन केही छैन, न धर्म छ, होइन, न अरू केही छ भनेपछि हो।
हो नि, हो। होइन, यी जति पनि कुरा हामीले गऱ्यौँ यो त सबै राष्ट्रियताभित्रको, देशभित्रको अवयवहरू हुन् के।
हजुर,
त्यो कुरालाई चाहिँ एउटा राष्ट्रको एसेट मानौँ, देशको एसेट मानौँ, होइन?
हो
त्यो देशको सम्पत्तिहरू हुन्।
हो हो हो।
तर पहिला देश, अनि चाहिँ तपाईँ जाति, धर्म, भाषा, संस्कार, संस्कृति त्यो देशको सम्पत्ति हो नि त।
अनि देश रहेन भने त यो सारा कुरा के रहन्छ? तपाईँ हामी नै रहेन भने होइन, होइन, अब त्यो देशै रहेन भने होइन, यो कुरा त तपाईँ हामी सबैलाई लाग्ने कुरा हो, यो सत्य कुरा हो र उहाँले उठाउनु भएको कुरा पनि त्यही हो।
के हो?
त्यसै गर्दाखेरि यस्तो कुराहरूमा असहमति हुने कुरा त छँदै छैन नि त, होइन? कसको असहमति छ त्यसमा? होइन, छैन नि त।
त्यही त। तर पछिल्लो समय फेरि उहाँलाई चाहिँ कतै न कतै विरोध गरिरहेका छन् मानिसहरूले भन्छ, होइन? के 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 आरोप लगाउन त राजनीति हो, राजनीतिमा विरोध गरिएन भने वा विरोध भएन भने तपाईँ कति शक्तिशाली हुनुहुन्छ भने थाहा हुँदैन क्या।
अब यसो हो, राजनीतिमा अब यो त मल्टिपार्टी सिस्टम होइन,
नारायणमान विदुक्षेको कसले विरोध गर्छ र, होइन त?
हो हो, त्यो पनि हो हो।
उहाँको शक्तिको हैसियत हामीलाई थाहा छ।
अब के त के हो भने यसमा पनि तपाईँको अब यो चाहिँ बहुदलीय व्यवस्था भइसकेपछि धेरै दल हुन्छन्।
व्यवस्था।
अब कसैको कसैको के विचार हुन्छ, कसैको के विचार मिल्दैन, फरक मत हुन्छ नि त। त्यो फरक मतमा एकले अर्कालाई चाहिँ घोचपेच गर्ने र स्वस्थ प्रतिस्पर्धा गर्ने त होइन, यो त अब लोकतन्त्र त छुटै छ नि त, होइन?
हो,
यसमा त ठुलो कुरा लिनुपर्छ भन्ने केही छैन, के लाग्दैन मलाई।
त्यसलाई अन्यथा नलिउँ है।
हो,
अब तपाईँ इलाम कहिले जानुहुनेछ? तपाईँको उम्मेदवार वा श्रम संस्कृतिको उम्मेदवारलाई जिताउनलाई
अब मेरो चाहिँ अब लगभग यो 15 अगाडि हुन्छ होला, 10 हजार फागुन 10तिर जान्छु होला।
15 तपाईँ लाग्नुहुन्छ। यो समय लाइट गइसक्यो, समय पनि बित्यो, अलिकति तपाईँसँग अलिक अझै घोत लिनु मन थियो, लाइटले धोका दियो होइन। आजलाई यति गरौँ, तपाईँलाई शुभकामना छ। जुन गीत तपाईँले लिएर आउनु भएको छ त्यो गीतले श्रमदाताहरू वा नेपाली नागरिकहरूलाई चाहिँ श्रम गर्ने प्रेरणा दियोस्, जागोस्। तपाईँको टिमलाई शुभकामना छ।
हुन्छ, धन्यवाद। अब म राजनीतिक कर्मी भन्दा पनि म चाहिँ कलाकारी ज्यादा भएकोले गर्दाखेरि यो गीत चाहिँ राजनीतिक तरिकाले मात्रै नहेरिदिनु होला, होइन, कलाकारिताको तर्फबाट पनि हेरिदिनु होला,
श्रमदान हो भन्नुहोस् न, एउटा कलाकारले गरेको श्रमदान मानिदिउँ।
हेरिदिनु होला। सबैजनाहरूले चाहिँ अब यसलाई चाहिँ कमेन्ट पनि गरिदिनु होला कस्तो भयो, होइन, र तपाईँको सुनिदिनु होला। सबै
यो कहाँ भेटिन्छ भन्नुहोस् त?
दर्शक श्रोताहरूलाई सबैलाई समक्ष सेयर गरेर पनि पुऱ्याइदिनु होला।
यो गीतलाई कहाँ भेटिन्छ?
अब मेरो रमेश बोक्खिम राई भन्ने युट्युब च्यानल छ, त्यसमा गएर हजुरहरूले चाहिँ खोजिदिनु भयो र हेरिदिनु भयो भने हुन्छ। रमेश बोक्खिम राई भन्ने युट्युब च्यानल छ।
हस्, धन्यवाद छ सर, नमस्कार।
हस्, thank you so much, धन्यवाद।
बनौ श्रमदाता, रगत होइन पसिना बगाऊ। बनौ श्रमदाता, रगत होइन पसिना बगाऊ। नपरु अरूको भर, नगरु अरूको आस। नपरु अरूको भर, नगरु अरूको आस। आफ्नो देश आफै बनाऊ, आफ्नो देश आफै बनाऊ। जय जय माटो, जय होइन पसिना बगाऊ, बनौ श्रमदाता रगत होइन पसिना बगाऊ, नपरु अरूको भर, नगरु अरूको आस, नपरु अरूको भर, नगरु अरूको आस। आफ्नो देश आफै बनाऊ, आफ्नो देश आफै बनाऊ। जय श्रम संस्कृति जय श्रमदान, जय श्रम संस्कृति जय श्रमदान, सबै मिली देश बनाऊ चलौँ अभियान, सबै मिली देश बनाऊ चलौँ अभियान। आत्मनिर्भर बनेर यो देशमाथि उठाऊ, आत्मनिर्भर बनेर यो देशमाथि उठाऊ। नेपाली सारा एक भई राष्ट्रियतालाई जोगाऊ, राष्ट्रियतालाई जोगाऊ। बनौ श्रमदाता रगत होइन पसिना बगाऊ, बनौ श्रमदाता रगत होइन पसिना बगाऊ, नपरु अरूको भर, नगरु अरूको आस, नपरु अरूको भर, नगरु अरूको आस। आफ्नो देश आफै बनाऊ, आफ्नो देश आफै बनाऊ। जय श्रम संस्कृति जय श्रमदान, जय श्रम संस्कृति जय श्रमदान, सबै मिली देश बनाऊ चलौँ अभियान, सबै मिली देश बनाऊ चलौँ अभियान। चुनाव चिन्ह हाम्रो अञ्जलीको माटो, चुनाव चिन्ह हाम्रो अञ्जलीको माटो, यही नै हो अब देश बनाउने बाटो, यही नै हो अब देश बनाउने बाटो। बनौ श्रमदाता रगत होइन पसिना बगाऊ, बनौ श्रमदाता रगत होइन पसिना बगाऊ, नपरु अरूको भर।